बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम लअन अल्लाहुल यहूद वन नसारा इत्तखज़ू कुबूर अंबियाइहिम मसाजिद, मुत्तफकुन अलैह। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै विशेष व्यक्तिलाई, जनावरलाई, कुनै चिजलाई अभिशाप दिनु अर्थात् त्यसलाई धिक्कार भन्नु, लानत पठाउनु त्यसमाथि, यो हराम हो, निषेधित कुराहरूमध्ये हो, निषेधित कार्यहरूमध्ये हो। तर सामान्य रूपले पाप गर्नेहरूलाई सराप्ने अर्थात् तिनीहरूमाथि धिक्कार पठाउने वा अभिशाप पठाउनु यसको अनुमति इस्लाममा छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि पठाउनु भएको छ। भन्नुभयो कि लान अल्लाहुल यहुदा इत्तखजु कुबूर अंबियाइहिम मसाजिद, कि लान अल्लाहुल यहुदा वन नसारा, कि अल्लाह ईसाईहरु र यसै गरी यहुदीहरु माथि अल्लाहको अभिशाप होस्, अल्लाहको अभिशाप होस् कि तिनीहरूले आफ्ना सन्देष्टाहरूको कबर अर्थात् चिहानलाई पूजा स्थल बनाइहाले, पूजा स्थल बनाएर शिर्क गर्न थाले। कसको? आफ्ना सन्देष्टाहरूको उनीहरूको निधन भइसकेपछि त्यस चिहानलाई पूजा स्थल बनाइहाले र शिर्क गर्न थाले। अनि यसले गर्दा तिनीहरूमाथि अल्लाहको अभिशाप र अल्लाहको धिक्कार होस्। बुखारी र मुस्लिमको हदिस हो। भन्नाले सामान्य रूपले गर्ने कुनै समूह जसले पनि पापीहरू छन्, पाप गर्छन्, त्यस्ता गर्नेहरूमाथि र पाप गर्नेहरूमाथि अल्लाहको धिक्कार होस् भन्न सकिन्छ। हो, कुनै विशेष यस व्यक्तिमाथि धिक्कार होस् यो भन्नु चाहिँ हराम हो। अल्लाह हामी सबैलाई शिर्क जस्ता ठुला पापहरूबाट बच्ने जोगिने साहस देऊन्। आमीन।